विराटनगरदेखि टेकअप हुनु लाग्यो। अब टेकअप पनि भइसक्यो। अब म चाहिँ उडेँ विराटनगरदेखि काठमाडौँको यात्रामा। साथीहरू हेर्नुहोस् है विराटनगरको कस्तो छ भ्यू प्लेनदेखिको, हेर्नु त। घर हेर्नु त, घर बाफ्रे बाप, पुरै बादलले छेकेको छ यार। माथिदेखिको भ्यू त कस्तो दामी देखेको बाफ्रे बाप। तर कुहिरो यस्तो लागेको छ कि आमा, प्लेन पनि प्लेन नै नदेखिने क्या, बाटै नदेखिने टाइपको कुहिरो लागेको छ। हेर, अब चाहिँ म काठमाडौँ आइपुगेँ। हेर्नुहोस् है अब काठमाडौँको भ्युजहरू कस्तो छ प्लेनदेखि माथि। अब ल्यान्डिङ हुँदाखेरि भयो, ल्यान्डिङ अब 1 मिनटमा हुनु लागेको छ। यस्तो छ आमामामा, हेर्नु माथिदेखि तलको भ्युजहरू हेर्दा त कस्तो देखिन्छ हौ, आमामामा, बब्बालै देखिने रहेछ यार, घरै घर। हाम्रो प्लेन पनि ल्यान्ड भयो। अब ल्यान्ड हुँदा पछि अलिकति गाचुक गुचुक हुन्छ कि, तर पुग्दामा चाहिँ त्यस्तो भएन, मैले त्यस्तो फिलै गरिनँ हौ। त्यो कस्तो मजाले ल्यान्डिङ गरेको होइन, ल्यान्ड पनि भयो, काठमाडौँको एयरपोर्ट पनि आइपुग्यो।
पानी पर्ने हौ काठमाडौँमा त।
अब चाहिँ म लागेको काठमाडौँको इन्टरनेसनल एयरपोर्टदेखि दुबईको यात्रामा। तर पानी परेर हेर्नु नि, पानी परेर प्लेन नै डिले भइरहेको छ कि यहाँनिर। 11 बजेको फ्लाइट 12 बजी उड्नु पर्यो। अब हेर्नु त यहाँनिर उड्यो 12:20तिर उडेर अनि काठमाडौँको सहर हेर्नु नि माथिबाट, आम्मामा झिलिमिली झिलिमिली घरै घर, राइट बब्बाल देखिने रहेछ हो राति चाहिँ लाइटले गर्दाखेरि। ल साथी लाग्यो अब हामी अब दुबईको यात्रामा, कर्म जन्मभूमिलाई छोडेर कर्मभूमितिर लाग्यो। अब लाग्यो, अब लाग्यो। See you Nepal next year, अब फेरि भेटौँला है। यस्तै छ जिन्दगानी, के गर्नु र। बब्बाल भ्यू छ यार, हेर्नु नि साथीहरू। आमामामामा, राइट। यो चाहिँ बिहानको त्यस्तै मिडनाइटको त्यस्तै अब 12:30 बजेको यो भ्यू हो यो चाहिँ।
लाग्यो अब दुबईको यात्रामा। अब 3 घन्टापछि, अब 4 घन्टापछि अब दुबई पुगिन्छ। दुबईको एयरपोर्टमा